प्रचण्ड निर्वाचित त हुनुहुन्छ त्यहाँबाट, तर म पनि त त्यहाँको निर्वाचित भएर उहाँको प्रधानमन्त्रीत्वमा चाहिँ पहिलो वर्ष चाहिँ बजेट को एउटा लिग चाहिँ बन्यो। दोस्रो वर्ष पनि हामी गठबन्धनमै यताउता हुँदाखेरि पनि हाम्रो वान एन्ड the other त्यो अर्थमन्त्रीहरू पनि हुनुहुन्थ्यो। हामी संयुक्त रूपमै प्रयास गऱ्यौँ। तर यसपालि विशेष गरी भौतिक पूर्वाधार मन्त्रीजी चाहिँ मलाई लाग्छ उहाँ चाहिँ निर्वाचित अथवा चाहिँ नेपालको भूगोल बुझेको हुनुहुन्छ जस्तो लाग्थ्यो, मलाई त्यो लागेन। त्यस कारणले गर्दा उहाँप्रति चाहिँ मेरो प्रोटेस्ट छ आज पनि।
अब के छ तपाईँहरूकै पार्टीका
सत्ता पक्षले नै प्रोटेस्ट गरे त यो त अलि उ होला नि, नमिल्दै होला नि।
होइन, अब छलफल हुन्छ हुँदैन थाहा छैन, अवरोध चाहिँ जारी रहन्छ भन्ने सङ्केत पाएका छौँ। तर अब यो बजेटको सवालमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीजीको चाहिँ अध्ययन, नेपालको भूगोल कस्तो छ देश, त्यो चाहिँ कतै ज्ञान छैन कि जस्तो मलाई लाग्यो।
भनेपछि अहिले पनि बजेट चाहिँ डडेलधुरा र झापा मात्रै हो।
कहाँ कहाँ पुग्यो थाहै छैन, हेर्नै पाएको छैन, किताबै आएको छैन। अब त्यो कम्प्युटरमा बेला बेलामा हेरिन्छ, कहिले अन गर्छन् कहिले चाहिँ लक गरिदिन्छन्।
तपाईँकै पार्टीका सांसदले त म रोस्ट्रमबाटै बजेट च्यात्छुसम्म भनिसक्नु भएको छ सार्वजनिक रूपमा। त्यो सम्मको चाहिँ तपाईँहरूमा आक्रोश हो बजेटप्रति सरकारमै हुँदा पनि?
कतिपय साथीहरूले च्यात्छु पनि भन्नुभएको छ, तर अब साङ्केतिक रूपमा मैले पनि त्यसको प्रोटेस्ट चाहिँ गर्छु।
के छ यो प्रतिपक्षले चाहिँ एउटा एक लेयरका प्रतिपक्षहरू विरोधमै छन्। अस्तिको दिन सदन चल्यो, आज के होला? त्यो अस्ति सदन चल्नुलाई कसरी हेर्नु भएको छ?
अस्ति सदन चल्यो भनेको चाहिँ अब अलिकति जबरजस्ती नै भयो। अब एकतिर चाहिँ गृहमन्त्रीले आफ्नो मन्तव्य दिइरहनु भयो, अर्कोतिर प्रोटेस्ट भइरह्यो। त्यसलाई चल्या भन्ने कि त्यसलाई हाफ फुल भन्नु पर्यो, हाफ फुल भन्नु पर्यो।
चलाइएको भन्ने कि?